नमस्ते, नागरिक आवाजको पडकास्ट सिरिजको यो श्रृङ्खलामा तपाईँहरूलाई स्वागत छ। म एन्चिला रायमाझी तपाईँहरूको होस्ट। अनि आज चाहिँ हामी विशेष गरी चाहिँ समुदायमा चाहिँ युवाहरूको भूमिका चाहिँ कस्तो हुन्छ भन्ने विषयमा चाहिँ कुरा गर्छौँ। हामीसँग चाहिँ दुईजना यङ लेडीहरू हुनुहुन्छ जो चाहिँ दक्षिण ललितपुरको आफआफ्नो समुदायमा बसेर चाहिँ विगत 5 वर्ष अथवा 5 वर्षभन्दा पनि बढी चाहिँ उहाँहरू सक्रिय रूपमा चाहिँ शान्तिको कामहरू गरिराख्नु भएको छ, समावेशीको कामहरू गरिराख्नु भएको छ होइन। आज चाहिँ हामी उहाँहरूकै अनुभव सुन्छौँ। हामीलाई चाहिँ अब के भने अब ललितपुर भन्ने बित्तिकै चाहिँ अब एकदम मार्केट, रोडहरू होइन, अब यस्तो बजार, सिटिज हामी सम्झिन्छौँ नि, तर ललितपुरकै पनि कतिवटा भाग चाहिँ यस्तो छ कि जहाँ चाहिँ अझै पनि बाटोकै समस्या, बत्तीकै समस्या होइन, स्वास्थ्यमा समस्या, एजुकेसनकै कुराहरू पनि त्यस्तै नै छ होइन। त्यस्तो समुदायमा बसेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो शान्तिको कामहरू पनि गरिराख्नु भएको छ। उहाँहरूलाई हामी पिस मेकर पनि भन्छौँ, चेन्ज मेकर्स पनि भन्छौँ होइन। हामी चाहिँ आज उहाँहरूकै अनुभव चाहिँ सुन्नेछौँ। सुरुमा चाहिँ सबभन्दा पहिला चाहिँ I think एउटा छोटो परिचयमै जाउँ जस्तो लाग्यो। तपाईँहरूको चाहिँ आफ्नो नाम होइन, अनि बसोबास गरिराख्नु भएको स्थान र सँगसँगै चाहिँ अर्को म के पनि जोड्न चाहिँ रिक्वेस्ट गर्न चाहन्छु भने नागरिक आवाजमा जोडिसकेपछि चाहिँ समुदायले चाहिँ तपाईँहरूलाई कसरी चिन्छ त होइन, जस्तै तपाईँहरूलाई अहिले चाहिँ के भनेर चिन्छ त भनेर चाहिँ अलिकति त्यो पनि अलिकति जोड्न चाहिँ म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, श्रेयाबाटै सुरु गरौँ।
Thank you. नमस्ते, मेरो नाम चाहिँ श्रेया तामाङ हो। मेरो घर चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 7 बुरुन्चुलीमा र हाल चाहिँ देवीचौर सामुदायिक शान्ति केन्द्रमा चाहिँ शान्ति दूत भएर चाहिँ काम गरिराखेकी छु। र मलाई समुदायले चिन्ने भनेको चाहिँ एउटा सक्षम महिलाको रूपमा चाहिँ मलाई मेरो समुदायले चाहिँ चिन्ने गर्छ। Thank you.
नमस्ते, मेरो नाम शर्मिला दनुवार, गोदावरी नगरपालिका वडा नम्बर 8 डुकुछापमा बस्छु। मलाई चाहिँ मेरो कम्युनिटीले चिन्ने भनेको चाहिँ एउटा परिवर्तनशीलताको रूपमा चाहिँ चिन्नुहुन्छ।
धन्यवाद दुवैजनालाई एकदम। अब चाहिँ हामी कुरा कानी अघि लग्नु पर्दा चाहिँ होइन, अब शान्ति भन्ने बित्तिकै चाहिँ हामीलाई कस्तो हुन्छ भन्दाखेरि ओहो यो त कत्रो नै ठुलो कुरा गरिरहेछौँ हामीले होइन, अन्तर्राष्ट्रिय लेभलको कुराहरू अथवा अलि एकदम ठुल्ठुलो कुराहरू जस्तो लाग्छ नि त। तर पनि शान्ति निर्माणकै काम चाहिँ अब आफ्नो समुदायलाई हेर्दाखेरि चाहिँ समुदायमै नै चाहिँ शान्ति निर्माणको काम भने चाहिँ कस्तो हो त होइन, त्यसलाई कसरी हेरेको छ होइन श्रेयाले, समुदायले कसरी हेर्छ, समुदायले शान्ति निर्माणको काम गरिराख्दाखेरि चाहिँ अलिकति समुदाय स्तरलाई नै जोडेर शान्ति निर्माणको कामहरूमा चाहिँ कस्तो कस्तो कामहरू पर्दछ भनेर अलिकति जोड्यौँ न।
हजुरले भन्नुभएको जस्तै शान्ति निर्माणको काम भन्ने बित्तिकै हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियको चरम द्वन्द्वको कुराहरूलाई चाहिँ सोच्छौँ। सुरुमा शान्ति निर्माण भन्ने बित्तिकै त्यही कुराहरूलाई चाहिँ याद गर्छौँ। अनि र शान्ति भन्ने शब्द चाहिँ एकदमै भास्ट पनि हो र त्यसले सोच्यो भने एकदमै सिम्पल पनि हो जस्तो चाहिँ मलाई लाग्छ। र मेरो एक्सपिरियन्समा मैले काम आफ्नो कम्युनिटीमा काम गरिराखेको एक्सपिरियन्सको हिसाबले चाहिँ शान्ति निर्माण भनेको चाहिँ कसैलाई एक प्रकारको आनन्दको महसुस गराउन सक्नु र कसैलाई सुरक्षित महसुस गराउन सक्नु भनेको पनि त्यो पनि एज अ हाम्रो लागि चाहिँ शान्ति निर्माणको काम हो जस्तै लाग्छ। अब कम्युनिटीमा पनि नागरिक आवाज मार्फत शान्ति निर्माणको कामहरू चाहिँ गरिराख्दाखेरि पनि हामीले त्यस्तै त्यहीमै नै फोकस हुन्छ। सानो बृहत् ठुलो कुरा हेर्दैनौँ हामी, सानो कुरा नै हेर्छौँ। अब कसैले चाहिँ एकदमै तनाव भइरहेछ, एकदमै उहाँलाई चाहिँ गाह्रो महसुस भइराखेको छ भने चाहिँ उहाँहरूको कुराहरू सुनेर उहाँहरूलाई चाहिँ एक प्रकारको रिलिफको महसुस गराउन सक्नु र गरिराखेको कुरा पनि हो। त्यो चाहिँ आज हाम्रो लागि चाहिँ अब शान्ति निर्माण नै भयो। अनि अर्को कुरा भनेको चाहिँ अब हामीले कुनै इनिसिएटिभहरू चलाएर, कुनै क्याम्पेनहरू चलाएर, जस्तै अब हामीले कहिले कहिले चाहिँ अब एक प्रकारको रोड सरसफाइ क्याम्पेनहरू चलाउँछौँ। त्यसले गर्दा अब बाटोमा हिँड्नको लागि मान्छेले सहज बनाउँछ हैन। त्यो भइदियो भने उहाँहरूले चाहिँ एकदमै सुरक्षित महसुस गर्छ भने चाहिँ त्यो पनि शान्ति निर्माणको काम पनि भयो। त्यही भएर ठुलो काम भन्दा पनि सानो सानो एउटा मेलमिलापको काम गरिदियो भने पनि त्यो चाहिँ शान्ति निर्माणको काम हो। हामीले चाहिँ आफ्नो कम्युनिटीमा चाहिँ त्यही सानो सानो कुरालाई हेरेर नै कामहरू चाहिँ गरिराखेको छौँ। मेरो विचारमा चाहिँ धेरै ठुलो भन्दा पनि सानो कुराबाट नै शान्तिको स्टेप प्रोसेसहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ जस्तो चाहिँ लाग्छ।
ठिकै हो कुरा। अब हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि शान्ति भन्ने बित्तिकै अब यहाँ केही हिंसा पनि छैन हैन, द्वन्द्व पनि छैन, केही मारपिटहरू छैन भन्ने बित्तिकै अब कि साँच्चै हिंसा नहुनु मात्र त शान्ति त होइन नि त हैन। हामीले बुझ्दा चाहिँ अब तिमी अब आफ्नो देवीचौरको समुदायलाई हामीले हेर्दाखेरि यताबाट हैन, तामाङ कम्युनिटीको त्यहाँ एकदम धेरै ऊ छ हैन। त्यो तामाङ कम्युनिटीलाई जोड्दाखेरि चाहिँ जस्तै तामाङ कम्युनिटीमा चाहिँ देवीचौरमा चाहिँ हैन कस्तो कस्तो खालको समस्याहरू छ, अनि तिमी आफू पनि त त्यही कम्युनिटीमा हुर्क्यौ, देवीचौरमा हुर्किँदै गर्दा त्यो समुदायबाट तिमीले के के कुरा चाहिँ तिमीलाई सिकायो समुदायले, र त्यो कुराहरू चाहिँ त्यो कुरालाई पनि अलिकति रिफ्लेक्ट गरौँ हैन। अनि त्यसले चाहिँ हाम्रो डेली लाइफमा चाहिँ हैन त्यो समस्याहरूले चाहिँ कस्तो कस्तो असर पार्छ एज एन इन्डिभिजुअल हैन। तिमी त्यहाँ बस्दै गर्दा तिमी अब पढ्दै पनि छौ हैन, सँगसँगै नागरिक आवासमा पनि तिमी जोडिरहेको छौ, कति कुराहरू तिमी अरू कुराहरू पनि अगाडि बढिराखेकै छौ हैन। त्यसमा तामाङ कम्युनिटीलाई नै जोड्नु पर्दा चाहिँ हैन कस्तो छ त्यहाँको अवस्था, तिमीलाई के सिकायो त्यो समुदायले अनि भन्ने कुराहरू पनि अलिकति जोड आफ्नो समुदायको बारेमा पनि।
हस् दिदी, मेरो समुदायलाई चाहिँ अलिकता बुझाउन चाहेँ म। अब हाम्रो काठमाडौँबाट धेरै टाढा पनि छैन, नजिकै पनि छ। अनि र त्यसमा पनि अब हरेक कम्युनिटीमा चाहिँ समस्याहरू चाहिँ हुन्छ। त्यही समस्या भएर नै हामी चाहिँ शान्ति निर्माणमा चाहिँ काम गरिराखेको छौँ विगत लामो समयदेखि नै देवीचौरमा चाहिँ। र समस्याहरू मैले काम गर्दै गरेको हिसाबले भन्नुपर्दाखेरि चाहिँ समस्याहरूमा अब अहिले धेरै एकदमै बढेको चाहिँ हाम्रो साइकोसोसियल प्रब्लमहरू नै एकदमै अझै बढिरहेछ। पहिला चाहिँ अब त्यो कुरालाई त्यो समस्या हो भन्ने कुरा पनि उहाँहरूलाई चाहिँ रियलाइजेसन चाहिँ थिएन हैन। त्यो अब यस्तो पनि हुनसक्छ भन्ने कुरा चाहिँ कति थाहा थिएन भने अहिले चाहिँ अब थाहा पाउनु भएको छ र केही कुराहरूले गर्दाखेरि चाहिँ अहिले साइकोसोसियल प्रब्लमहरू पनि एकदमै चाहिँ बढिराखेको छ। अनि एउटा चाहिँ लैङ्गिक विभेदको कुराहरू हुन्छ, त्यो चाहिँ अब हटेको भनेर चाहिँ पहिलाभन्दा चाहिँ केही चेन्जेसहरू चाहिँ छ अहिले पनि, तर चेन्जेस भइराख्दाखेरि पनि यस्तो कुराहरू चाहिँ हामीले हटेको हो, हटिसक्यो भनेर भनिराख्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ अझ भित्र चाहिँ त्यो कुराहरू छ कि डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली त्यो अब आफ्नो परिवारभित्र हुन्छ कि कम्युनिटीभित्र हुन्छ कि अहिले पनि त्यो लैङ्गिक विभेदको कुराहरू चाहिँ अहिले पनि छ। अनि एक किसिमको अब जनचेतना चाहिँ अझै पनि फैलाउनु पर्ने कुराहरू छ। यही शान्ति निर्माणकै कुराहरूले पनि अगाडि चाहिँ बढाउनु पर्ने छ। अनि अझ हाम्रो देवीचौरमा चाहिँ अझ एकदमै समस्या भइराखेको भनेको चाहिँ बालविवाहको केसहरू पनि छ। यो चाहिँ वार्डदेखिको नगरपालिकादेखिको स्तरदेखि सबैले चाहिँ यो कुरालाई चाहिँ एकदमै, यो विषयलाई चाहिँ एकदमै उठाएको विषय र यो देखेको विषय पनि हो। अनि बालविवाह चाहिँ अब पहिला चाहिँ मम्मी ड्याडी अब घरको परिवारबाट चाहिँ उहाँहरूलाई आफ्नो इच्छा विपरीत पनि गराइदिन्थ्यो भने अहिले चाहिँ कस्तो माहौल भयो भन्दाखेरि अब सबैको हात हातमा मोबाइल पनि भयो, एक प्रकारको त सोसियल मिडियाले नै भन्छु म। अनि आफैले के अब उमेर नपुग्दै 13, 14 वर्षमा पनि बिहे गर्नुभएको के उहाँहरूले चाहिँ आफ्नो खुसीले भागेर। अनि त्यो एकदमै अब तामाङ कम्युनिटीमा त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब हाम्रो तामाङ कम्युनिटीमा चाहिँ अब गइसकेपछि चाहिँ अब उहाँहरूलाई चाहिँ अब फिर्ता लिएर आउनु हुँदैन हैन। फिर्ता लिएर आयो भने चाहिँ अब एक प्रकारको विश्वास हुन्छ त, आस्था हुन्छ, यो फिर्ता लिएर आइसकेपछि चाहिँ अब त्यसमा केही घटना हुनसक्छ, त्यही भएर गइसकेको चेलीलाई चाहिँ हामीले बाहिर भित्र चाहिँ लिएर आउनु हुँदैन भन्ने कुरा एक प्रकारको कन्सेप्ट पनि भयो हैन। अनि त्यही अब एक्सेप्टेन्सको कुराहरू आयो कि त्यही कुराहरू भइराख्दाखेरि अहिले धेरै बढिराखेको समस्याहरू चाहिँ बालविवाह पनि छ, आफू खुसीले बिहे गरिदिने, यस्तै धेरै समस्याहरू नै छ।
यसैमै हैन अब शर्मिलालाई पनि जस्तो अब समुदायको कुरा होइन, उसले भनि नै हाल्यो वास्तविक समुदाय हाम्रो कस्तो छ भन्ने कुरा। जस्तै यही समुदायमा हुर्कियो होइन, यही समुदायमा अहिले पनि लागि नै राखेको छ, यसमै लागि गर्नुपर्छ भनेर कमिट पनि भएर काम पनि गरिराखेका छौँ होइन, छोडेर पनि हिँड्न सकेका छैन। त्यो भन्दै गर्दा चाहिँ अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि युवाहरूमा चाहिँ एउटा के भन्ने, अब हुन त अब अहिलेको रिसेन्ट नेपालमा भइरहेको कुराहरू होइन, जसरी चाहिँ युथहरू चाहिँ अगाडि आइराख्नु भएको छ, लिडरसिपमा बस्नुपर्छ, हामीलाई चाहिँ अगाडि ल्याउनुपर्छ, यो भएन त्यो भएन होइन, सुशासनको कुराहरू पनि गर्दै गर्दाखेरि चाहिँ। तर सँगसँगै अर्को पनि के छ भन्दाखेरि अब एउटा ट्रेन्ड जस्तो बसेको छ क्या होइन, +2 गर्ने अनि त्यसपछि गइहाल्ने बाहिर होइन, बाहिर गइहाल्ने, यहाँ त केही पनि हुँदैन। कतिजना अब एक्सप्लोर गर्नुभयो होला, कतिजनाले चाहिँ गर्दै नगरिकन होइन, एक्सप्लोरै नगरिकन यहाँ त केही पनि छैन भन्ने एउटा त्यो, अनि गइहाल्ने क्या। अब कता सकिन्छ होइन, आफ्नो फाइनेन्सियल उसले अब अलिकति युरोपियन कन्ट्री सकिन्छ भने त्यता, नत्र अस्ट्रेलिया साइड, नत्र साउदी अरब भए पनि थर्ड कन्ट्रिजहरू पनि जाऊँ न भन्ने त्यो एउटा छ नि त। त्यो भइराख्दाखेरि चाहिँ किन युथहरू चाहिँ होइन, अब शर्मिलाकै केसमा हेर्दा पनि जस्तो तिमी आफ्नो समुदायमा बस्नुपर्छ जस्तो तिमीलाई लाग्छ नि त, म चाहिँ यहीँ बस्छु, तिमीले हामीलाई त्यो भनिरहेको हुन्छौ नि अरू बेलामा पनि, म यहीँ गर्नुपर्छ, यहीँको लागि म बस्ने हो, मैले किन चाहिँ हामी समुदायमा किन इन्गेज हुनपर्छ जस्तो चाहिँ तिमीलाई लाग्छ होइन? के के किन युथहरू चाहिँ समुदायमै बसेर चाहिँ काम गर्न आवश्यक छ जस्तो लाग्छ?
हस्, thank you the क्वेसनको लागि। मलाई चाहिँ एज अ म पनि मेरो श्रेया तामाङ कम्युनिटी जस्तै म पनि दनुवार कम्युनिटीमा हुर्केको है। अनि त्यसमा माथि हाम्रो कम्युनिटीमा चाहिँ धेरै युवाहरू चाहिँ हुनुहुन्छ क्या, अझै पनि अहिले पनि हुनुहुन्छ। उहाँहरूले एग्रिकल्चरको खेतीहरू पनि गर्नुहुन्छ। तर मलाई पनि त्यससँगै जोड्दाखेरि कम्युनिटीमा युवाको एकदमै ठुलो भूमिका छ, रोल छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ म अझ हाम्रो कम्युनिटीमा हुर्किँदाखेरि स्कुलमा पनि धेरै डिस्क्रिमिनेसनहरू, छुवाछुत भएर हाम्रो दनुवार कम्युनिटीको हामीहरू साथीहरू छुट्टै बस्ने के, अनि तामाङ नेवारहरू अनि छेत्रीहरू चाहिँ छुट्टै राख्ने के हामीलाई, अनि हामीसँग बोल्दा पनि नबोल्ने के। अनि साँच्ची नै भन्दाखेरि चाहिँ मलाई चाहिँ पहिला नेपाली भाषा आउँदै आउँदैन थियो कि, मलाई आउँदै आउँदैन थियो कसरी बोल्ने, अगाडि गएर के भन्ने, नेपाली भाषाको वर्डहरू पनि कति गाह्रो हुन्थ्यो कि, अब किनकि हाम्रो आफ्नै भाषा भएको कारणले त्यस्तो भएको थियो। एकदमै धेरै साई, एकदमै नबोल्ने, अगाडि गएर कसरी बोल्नुपर्छ, अगाडि कसरी बढ्ने भन्ने कुराहरू चाहिँ एकदम धेरै चेन्ज थियो मेरो लाइफमा चाहिँ त्यो बेला त्यस्तो थियो। अहिलेको कुरा हेर्दा चाहिँ पढ्दै गइसकेपछि, +2 सकिँदै गइसकेपछि, नागरिक आवाजमा जोडिसकेपछि त हजुरहरूले आफूले देख्नु भएको होला कति चेन्ज भइरहेको छ मेरो लाइफमा। त्यो सँगसँगै जोड्दाखेरि मेरो कम्युनिटीमा चाहिँ एकदमै गाह्रो छ। हाम्रो कम्युनिटीमा अझ ब्याचलर क्लियर गरेको व्यक्तिहरू, युवाहरू, स्पेसली महिलाहरू त गनेर 2-3 जना त छ है। अब हामीले नगरिकन हाम्रो कम्युनिटीको अगाडि एकदमै अब के भन्नुपर्दा, जोड्नु पर्दा चाहिँ के हो भन्दाखेरि हाम्रो कम्युनिटीमा अलिकति मार्जिनलाइज ग्रुप भएर पनि एकदमै पहिला पढाइहरूमा पनि एकदमै कम हुनुहुन्छ कि, अनि एकदमै नबुझ्ने खालको पनि हुनुहुन्छ। अनि हाम्रो युवाहरू चाहिँ अघि श्रेयाले भने जस्तै बालविवाहको एकदम ठुलो केसेसहरू पनि छ। त्यो केसेसहरूलाई चाहिँ कम गर्नको लागि चाहिँ एज अ म यङ वुमन भएको भएर पनि अब चाहिँ कम्युनिटीलाई चेन्ज गर्नुपर्छ, हामीले नगरेर कसले गर्छ भन्ने खालको नि मैले अझ पढेको पनि छु यसमा, अझ जोइन भएदेखि त धेरै पोजिटिभ चेन्जहरू आफूमाथि पनि आएको छ नि त। त्यही पोजिटिभ चेन्जलाई चाहिँ होइन, अब मलाई जसरी मैले आफूलाई चेन्ज गरेँ नि त, त्यसै गरी नै समुदायलाई पनि त चेन्ज गराउनु पर्यो। म देखेर केही सिक्छ नि त, मेरो भाइ बहिनीहरूले पनि सिक्छ। अनि सबैले भन्नुहुन्छ नि त तिमीमा त एकदमै चेन्ज आइरहेको छ। साथीहरूले अझ बहिनीहरूले पनि अनि आन्टीहरूले जसले पनि गाउँ कम्युनिटीको मान्छेहरूले हुन्छ नि, शर्मिला जस्तै बन्नुपर्छ है, उसले त ल गरेर देखायो। हाम्रो अझ कम्युनिटीमा पढेर केही हुँदैन क्या, पढेर को ठुलो भएको छ र कसैले? खोइ हामीले त अझसम्म खेती नै गरिरहेछौँ त पढेर, हाम्रो ड्याडीले हलो जोतेको, हामीले नै हलो नै जोत्ने हो भन्ने खालको सोचाइ भएको हाम्रो कम्युनिटीमा। अझ पढेर केही गर्ने अझै पनि भन्छ, पढेर को ठुलो भएको छ भनेर अझै पनि भन्नुहुन्छ। त्यो च्यालेन्जेसहरू पनि छ, तर बिस्तारै बिस्तारै हामीले हाम्रो ठाउँमा काम गर्दै गइसकेपछि त चेन्जेसहरू त आउँछ। त्यो चेन्जेसहरूलाई चाहिँ हो अब शर्मिलाले साँच्चीकै चेन्ज गरिरहेको छ, पोजिटिभहरू चेन्ज गरिरहेको छ, आफू पनि अगाडि बढ्दै गइरहेको छ, आफूलाई पनि चेन्ज गरिरहेको छ, आफ्नो कम्युनिटीको आफ्नो भाइ बहिनीहरूलाई आफूबाट केही सिकाइरहेको छ, ऊ जस्तै बन्छु भन्ने खालको मोटिभेसनहरू गरिरहेको छ भन्ने कुराहरू चाहिँ कम्युनिटीबाट आउँछ।
त्यसकै लागि पनि हो। अब सुरुवात त भयो नि त, हामीबाटै सुरु भयो, मबाटै सुरु भयो भने त त्यसलाई त कन्टिन्यू गर्नु पऱ्यो नि त। मैले मात्र सिकेर त हुँदैन नि त, हाम्रो कम्युनिटीलाई त अझ अगाडि बढाउनु पऱ्यो, अझ ठुलो मासमा यो चेन्जेसहरू ल्याउनु पऱ्यो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ युवाको भूमिकामा हेर्दा र स्पेसली मेरो भूमिका लाग्दा चाहिँ गर्दा चाहिँ।
अब यसमै जोड्दाखेरि होइन गर्नुपर्छ कहिले अब त्यो काम गर्दै गर्दा त होइन अब मैले यसो गर्छु कि होइन, अब जस्तै तपाईँहरू अब एकदम अर्ली ट्वेन्टिज होइन, मिड ट्वेन्टिजमै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, ब्याचलर होइन, अब कसैको +2 भर्खर सिद्धिया छ। मेरो लागि त अब एकदमै यङ होइन मान्छेहरू चाहिँ यस्तो तपाईँहरू अब शान्ति दूत भनेर काम गरिरहनु भएको छ नि त होइन। अब यो नामै पनि कस्तो अब शान्ति दूत भनेपछि कस्तो हेभी लाग्छ कि होइन, ओहो के के होइन। सुरुमा चाहिँ अब तपाईँहरूले आफूलाई समुदायमा शान्ति दूत भनेर चिनाउँदै गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो होइन, ओहो मैले के के गर्नुपर्ने, कति धेरै रेस्पोन्सिबिलिटी मेरो टाउकोमा आयो कि समुदायकै जिम्मा होइन, समुदायकै शान्ति दूतको रूपमा आफू आइसक्दा चाहिँ त्यो जिम्मेवारी लिइराख्दा चाहिँ कस्तो महसुस भएको छ?
मलाई चाहिँ अब शान्तिदूत भनेको चाहिँ एकदमै शब्दमा नै होइन रेस्पोन्सिबल भएको जस्तो शान्तिदूत है, आफूलाई पनि चेन्ज गर्नु पऱ्यो, कम्युनिटीलाई पनि एकदमै ठुलो मासमा लगेर शान्ति सम्बन्धी पनि कार्य गर्नु पऱ्यो। यो वर्डले अलिकति गाह्रो चाहिँ बनाउँछ है सुरुमा त है, हामी पनि भर्खरको युथ हो है, शान्ति भन्ने बित्तिकै त एकदमै सबैको फरक फरक सोचाइ हुनेमा हुँदाखेरि शान्ति हुने कुरा हो नि त। त्यही भएर मलाई चाहिँ काम गर्दै जाँदा चाहिँ पहिला चाहिँ अलिकति गाह्रै हो, यो शान्ति सम्बन्धी काम त गर्न सकिँदैन क्या हो, म अब यस्तो बच्चाले कसरी गर्न सक्छु त है, यति सानो उमेरमा यस्तो कम्युनिटीलाई चेन्ज गर्नुपर्ने कुराहरू त ल मलाई कसैले पनि विश्वास गर्नुहुन्न कि, मैले आफूले पनि विश्वास गर्न सकिरहेको थिएन कि यो केसमा चाहिँ। जब काम गर्दै गयो, कम्युनिटीसँग अगाडि बढ्दै गयो, पोजिटिभ चेन्जहरू आफूमा पनि चेन्जेसहरू आयो नि त, त्यसपछि चाहिँ शान्ति दूत भन्ने शब्द चाहिँ साँच्ची नै बनेकै रहेछ है, हाम्रै लागि बनेको रहेछ, मेरै लागि बनेको रहेछ, गर्दै गइसकेपछि सकिँदो रहेछ है, कम्युनिटीले पनि हामीलाई एक्सेप्ट गर्दो रहेछ, ट्रस्ट गर्नुहुँदो रहेछ, एकदमै आशा लाग्दो व्यक्ति छ है। अब शर्मिला कुनै पनि कुरामा इभेन्टहरू भयो भने चाहिँ शर्मिलाले म्यानेजमेन्ट गर्छ है, उसलाई चाहिँ बोलाउनुपर्छ है भन्ने कुराहरू गर्नुहुन्छ। कहीँ झैझगडाहरू पर्छ नि त कम्युनिटीमा त, सानो सानो कुरामा एकदमै ठुलो झगडा पर्दाखेरि त मास व्यक्तिहरू कति धेरै त्यो धेरै नै केसेसहरू आउँछ नि त। त्यो बेला पनि हामीहरू जाँदा उसले त मिलाउँछ है, उसले कन्भिन्स गर्न सक्छ है, मान्छेहरूलाई अलिकति कम गर्न सक्छ है भन्ने कुराहरूको विश्वासहरू जित्दाखेरि चाहिँ हो रहेछ शान्ति दूत भन्ने शब्द जुन ठुलो हो नि, त्यो काम सानो सानो कुरामा पनि आफूलाई पनि गर्व हुन थालेको कि
मेरै लागि यो शब्द बनायो हो जस्तो। अनि ठिकै छ। अब त्यही काम गर्दै जाँदाखेरि होइन समुदायमा अब तिम्रो आफ्नो एउटा कम्युनिटी छ, उसको आफ्नो कम्युनिटी छ, ल्याङ्ग्वेजकै कुराहरू छ होइन। तिमी ल्याङ्ग्वेज म त कति टाइमसम्म त नेपाली नै बुझ्दिनँ भने, इभन तामाङ कम्युनिटीमा पनि त्यही छ होइन, ल्याङ्ग्वेजकै।
हाम्रो त झनै दिदी यता स्कुलमा पनि सबै तामाङ साथी नै, एउटा मिक्स के अरे कम्युनिटी नै छैन कि हाम्रो सबै होल तामाङ नै थियो कि हामी पढ्ने स्कुलमा पनि। अनि नेपाली भाषा युज गर्ने भनेको टिचरहरूसँग मात्र हो कि हाम्रो चाहिँ आफन्तको घरमा जाउँ तामाङ नै, तामाङ भाषा नै बोल्नु पर्यो। अब आफ्नो समुदायमा जाउँ तामाङ, परिवारमा तामाङ, स्कुलमा तामाङ, सबै तामाङ नै तामाङ। यो स्कुलमा थोरै बोलेको उसमा भरमा चाहिँ हामीले यो बोल्न चाहिँ सिकेको हो कि तामाङ भाषा, के अरे यो नेपाली भाषा चाहिँ।
एकदम त्यो ल्याङ्ग्वेजको च्यालेन्जेस त अब मैले अब त्यो रिलेट गर्न पनि सक्दिनँ होइन, मेरो आफ्नो भोगाइमा पनि त्यो पर्दैन नि त। तर पनि मैले यसो हेर्दाखेरि चाहिँ त्यो एउटा च्यालेन्जेस त सानो बेलादेखि नै छुट्टै भइ नै हाल्यो। अनि जस्तै अब शान्तिदूतै भएर काम गर्दा पनि त अब आफ्नो समुदायमा जब सुरुमा फर्केर जाऊँ न, अब एक त आफू नै कति यङ हुन्छ, हाम्रो फेरि कस्तो हुन्छ भने अब एउटा के छ भन्दाखेरि अलिकति हामीभन्दा माथिको जेनेरेसन यिनीहरूले त के चाहिँ गर्छन् र होइन, गर्लान् र यस्तो फाचाफुच्चीहरूले भने जस्तो होइन, बच्चैहरू छन् गर्न सक्छन् र भने जस्तो अलिकति त्यो ट्रस्टमा चाहिँ त्यो प्रब्लमै छ नि त हाम्रो समाजमा पनि। अलिकति यङ्गर जेनेरेसनको मान्छेहरूलाई चाहिँ हतपत विश्वास गरि नहाल्ने होइन, उनीहरूले गर्छन् नि त भन्ने जिम्मा दिइ नहाल्ने होइन, सँगसँगै अर्को एउटा गाइडेन्समा गर्ने भनेर छुट्टै कुरा, तर पनि एउटा फुल रेस्पोन्सिबिलिटी चाहिँ ल तिमीले गर, जे गर्छौ गर, तिमीलाई चाहिँ हामीमा विश्वास छ भन्ने एउटा त्यो छैन नि, अझै पनि त्यसमा चाहिँ सुधार गर्नुपर्ने चाहिँ देख्छु क्या मैले होइन। त्यो सबै भइराख्दाखेरि अब त्यसमाथि फेरि अब आफ्नो समुदायको कुराहरू छ, अनि त्यो समुदायमा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ होइन अब तपाईँहरूले नागरिक आवाजले पनि आफ्नै एउटा शान्ति निर्माणको पहलहरूको कामहरू पनि तपाईँहरूले लगिराख्नु भएको छ। सँगसँगै स्थानीय सरकारको पनि त युवाहरूको लागि कतिवटा कामहरू, गतिविधिहरू गरिराख्नु भएको छ। त्यो सबै गर्दा होइन चाहिँ कस्तो कस्तो कामहरू, एउटा चाहिँ कस्तो कस्तो कामहरूले चाहिँ तपाईँहरूले लग्नुहुन्छ अहिले पनि होइन, कस्तो कस्तो कामहरू लगिरहनु भएको छ। अर्को चाहिँ त्यो काम गर्दै गर्दा पनि त के के च्यालेन्जेसहरू छ कि तपाईँहरूको होइन, त्यो च्यालेन्जेसहरू पनि जोड्नु होइन, र सँगसँगै त्यो च्यालेन्जेसबाट चाहिँ तपाईँहरू कसरी होइन यो त गरिन्छ होइन भन्ने कुरा त्यो हुन्छ नि। अब मैले देख्दा पनि अब यस्तो मजाले गर्नुभएको छ तपाईँहरूले, म आफै पनि कति धेरै कुरा हो भने जस्तो लाग्छ कि। त्यो भएको भएर चाहिँ कसरी तपाईँहरू त्यो च्यालेन्ज भन्दा पनि माथि उठेर चाहिँ एउटा शान्ति दूतको रूपमा, पिस मेकर्स होइन, चेन्ज मेकर्स भन्छौँ नि त, त्यसको रूपमा चाहिँ जसरी स्थापित भयो, त्यो जर्नीको बारेमा अलिकति कुरा गरौँ न होइन, च्यालेन्जेस कस्तो कस्तो रह्यो होइन श्रेयाको केसमा?
मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ म सन् 2017देखि चाहिँ यो नागरिक आवाजमा जोइन भएको थियो। अनि त्यतिखेर भर्खर 15-16 वर्षकै उमेर थियो। अनि अब यो शान्तिदूत भन्ने ऊ पाउनको लागि चाहिँ, आफ्नो परिचय पाउनको लागि चाहिँ मैले लगभग लगभग 4-5 वर्ष चाहिँ मेहनत गर्नु पर्यो। यत्तिकै चाहिँ मैले पाउन सकिनँ, किनकि सुरुमा नागरिक आवाजसँग जोइन गर्दाखेरि चाहिँ म शान्ति दूत भन्दा पनि शान्ति भोलिन्टियर भएर, शान्ति स्वयंसेवक भएर चाहिँ जोइन गरेको हो। शान्ति स्वयंसेवक भएर मैले लगभग लगभग अलिकता 5 वर्ष अलिक पुगेन त्यतिसम्म काम गरेँ। 4 वर्ष हाफसम्म चाहिँ मैले काम गरेँ। त्यसपछि मात्र अब श्रेयाले चाहिँ गर्न सकिन्छ होइन, अब कम्युनिटीले पनि अलिकता विश्वास गर्न थालेको थियो। अनि श्रेयाले चाहिँ कम्युनिटीमा चाहिँ गएर चाहिँ गर्न सकिन्छ, केही चेन्जेसहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ नागरिक आवाजले पनि विश्वास भयो एक प्रकारको त। अनि त्यति 4-5 वर्षको मेहनतपछि चाहिँ मैले शान्तिदूत भन्ने एउटा आफ्नो परिचय चाहिँ पाएँ होइन। अब त्यो परिचय पाइराख्दाखेरि सुरुको फेजले सम्झिनु पर्दाखेरि त अब म कस्तो थियो भन्दाखेरि स्कुल फेजको एसई लिएर बसिराखेको बेला, त्यति त्यो टाइममा म भोलिन्टियर भएको बेलामा चाहिँ अनि मैले आफ्नो परिवेश भनेको मेरो गाउँको मैले माथिल्लो बुरुन्चुली तल्लो बुरुन्चुली भनेर मात्रै चिनेको। अनि एउटा देवीचौर भन्ने ठाउँमा पुग्नको लागि पनि म चाहिँ एउटा त्यतिखेर 8को डिएलई भन्ने इक्जाम थियो, अहिले बिएलई भयो, त्यतिखेर चाहिँ डिएलई थियो। त्यो इक्जाम लिँदाखेरि मात्रै कलेज स्कुलमा पुगेको कि म। भनेपछि मैले मेरो कम्युनिटीलाई नै अब कुन ठाउँ कस्तो छ, ठाउँ त बुझेको थिएन भने झन् त्यो भित्रको समस्याहरू के होला, कस्तो व्यक्तिहरू हुनुहुन्छ होला भन्ने त बुझ्नेको अलग कुरा थियो। अनि भोलिन्टियर भइसकेपछि चाहिँ मैले त्यो कम्युनिटीमा भिज्दै भिज्दै काम गरिराख्दाखेरि चाहिँ च्यालेन्जेसहरू भनेको चाहिँ अब एजको हिसाबले पनि भयो, अनि कार्यक्रमहरू गर्नुपर्ने थियो, हामीले ट्रेनिङहरू लिन्थ्यौँ, अनि समुदायमा गएर चाहिँ कार्यक्रमहरू गर्नुपर्ने थियो। अनि उहाँहरूले चाहिँ कहिले कहिले विश्वास नगरिदिने होइन, अब एजको हिसाबले त एकदमै सानो, अनि उसले चाहिँ के सिकाउला र भन्ने जस्तो चाहिँ अब डाइरेक्टली भन्दा पनि उहाँहरूको प्रतिक्रिया बिहेभबाट चाहिँ हामीले त्यो बुझ्थ्यौँ कि अब के सिक्ला र सिकाउला र यसले भन्ने कुराहरू। र अब एक दुईजनाले चाहिँ अब कस्तो क्रस क्वेसनहरू गरिदिनुहुन्थ्यो कि हामीलाई, अब यसले चाहिँ जानेको रहेछ कि रहेनछ भन्ने कस्तो चेक गर्नको लागि कस्तो क्रस क्वेसनहरू गरिदिनुहुन्थ्यो। अनि कति गाह्रो हुन्थ्यो कि अब मान्छेहरू भेला गर्नलाई पनि कहिले कहिले नआइदिने होइन, अब आउनुहोस् न यस्तो छ भनेर भनिराख्नु पर्ने, कति गाह्रो हुन्थ्यो कि त्यो फेजमा चाहिँ। अनि अब हाम्रो प्रोग्राम भनेको हार्डवेयरमा भन्दा पनि सफ्टवेयरमा चाहिँ जाने भयो, दिनेमा भन्दा पनि सामानहरू दिनेमा भन्दा पनि हाम्रो त मेन त अब चेतनामूलक कार्यक्रमहरू नै, अवेरनेस नै कार्यक्रमहरू हुन्छ। अनि त्यो कारण भइराख्दाखेरि अझ झन् त्यसमा चाहिँ धेरै समस्या के व्यक्ति मान्छेहरूले चाहिँ मेरो कम्युनिटीमा चाहिँ मान्छेहरूलाई अब कस्तो अपेक्षा हुन्थ्यो भन्दाखेरि संस्था प्राय अर्को संस्थाहरू आउँथ्यो, अब के के आवश्यकता छ टक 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 निक्लिएर अनि उहाँहरूले के दिनुपर्ने छ, अब घरको लागि हो कि टोइलेटको लागि हुन्छ कि के को लागि, एकदम कृषिको लागि हुन्छ कि सामान बृहत दिने। हाम्रो त्यस्तो थिएन, हाम्रो त अवेरनेसको कुराहरू थियो। अनि त्यो अवेरनेस मात्र भइराख्दाखेरि पनि के पाउँदैन किन जाने भन्ने कुराहरू जस्तो हुन्थ्यो, कति एकदमै धेरै गाह्रो हुन्थ्यो। अनि पछि काम गरिराख्दाखेरि समाजको व्यक्तिहरूले पनि चिन्यो, नागरिक आवाज चाहिँ कस्तो काम गर्ने रहेछ भन्ने पनि उहाँहरूलाई चाहिँ एक प्रकारको चाहिँ फिल पनि भयो, हामीलाई चाहिँ साँच्चीकै चाहिने कुरा हो, सामान मात्र ठुलो कुरा होइन भन्ने कुरा पनि उहाँहरूले चाहिँ रियलाइज गरेको चाहिँ हामीले कार्यक्रम गर्दै जाँदाखेरि आफूले पनि फिल भएको कुरा, अनि पछि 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 हुँदै जाँदाखेरि त एक प्रकारको चाहिँ विश्वास पनि हामीले दिलाउन सक्यौँ कम्युनिटीमा। अनि अब त्यसमा कोअर्डिनेसनको कुराहरू हुन्छ, उहाँहरूसँग बोल्ने कुराहरू हुन्छ, उहाँहरूलाई चाहिँ कतिको हामीले प्राथमिकता दियो होइन भन्ने कुराहरू सबै कुराहरू आउँछ। त्यही विश्वासको आधारमा चाहिँ हुँदाखेरि अहिले चाहिँ नागरिक आवाजको कार्यक्रम भनिसकेपछि हामी त्यसरी दगुर्नु पर्ने, त्यस्तो नआइदिने भन्ने समस्या चाहिँ हामीलाई छैन। अनि र नागरिक आवाजले आइपरेको ठाउँमा अब इमर्जेन्सीको सपोर्टहरू पनि दिइराखेको नै छ। साइकोसोसलको चाहिँ अब निःशुल्क नै सेवाहरू दिइराखेको छ, उहाँहरूले त्यो सेवाहरू पाइराख्नु भएको छ। अनि अब कुनै आपद विपद परिहाल्यो भने पनि ए यो सामुदायिक शान्ति केन्द्रमा चाहिँ उहाँहरू काम गर्नुहुन्छ, यो समस्या चाहिँ हामीले त्यसमा राख्यौँ भने चाहिँ हाम्रो समस्याको चाहिँ सम्बोधन हुन्छ भनेको जस्तो एक प्रकारको विश्वास गरेर चाहिँ हामीसँग आइपुग्ने कि हाम्रो समस्या यो छ, हामीलाई चाहिँ यो सहयोग गरिदिनु पर्यो भन्ने कुराहरू आउँछ। अनि साइकोसोसलको केसमा अब गोपनीयताको कुरा कति धेरै हुन्छ। अनि यसमा पनि अब मलाई चाहिँ यो समस्या भएको छ, मलाई चाहिँ यहाँसम्म जोडिदिनु, म चाहिँ यो सेवा लिन चाहनुहुन्छ भन्ने आफ्नो व्यक्तिगत कति कुराहरू खुलेर भन्ने। अनि अब त्यो कुराहरूले समाजमा अब काउन्सिलिङ लिइसकेपछि पनि समाजमा चेन्जेस भएको व्यक्तिहरू पनि हुनुहुन्छ। अनि एउटा इन्सिडेन्ट चाहिँ अब स्कुलमै पढिरहेको एकजना बहिनी हुनुहुन्थ्यो हाम्रो चाहिँ। अनि उहाँलाई चाहिँ फ्यामिली प्रब्लम नै, मम्मी र ड्याडी चाहिँ एकदमै धेरै झगडा गर्ने, अनि जसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ एकदमै पढ्नको लागि चाहिँ एकदमै इफेक्ट गरिरहेको थियो कि। अनि र आफ्नो साथीहरूलाई त्यो कुरा सुनायो भने पनि अब उसको अब पारिवारिक कुरा थियो, अब त्यो बाहिर लिक होला, साथीहरूले जिस्काइदिएला भन्ने पिर पनि पर्यो। अनि उहाँ बहिनीले चाहिँ अब आफ्नो कुराहरू चाहिँ मसँग सेयर गरिसकेपछि हाम्रो अस्मिता दिदीलाई चाहिँ मैले भेटाएर काउन्सिलिङ दिएँ। त्यसपछि चाहिँ उहाँको अब एसईको फेजमा पनि 10 क्लासमा पढ्दै हुनुहुन्थ्यो। त्यसपछि काउन्सिलिङहरू लिइसकेपछि चाहिँ उहाँलाई हिल फिल भयो। अनि त्यसपछि चाहिँ अब एसईमा चाहिँ कस्तो राम्रो मार्क्स आयो कि बहिनीको, यस्तो राम्रो, यस्तो खुसी हुनुभएको थियो होइन। अब त्यो हुन्छ कि सानो सानो कुराहरू चेन्ज नै हुन्छ, च्यालेन्जेस त छ, तर पनि त्यो च्यालेन्जेसभित्र पनि त्यस्तो उपलब्धिहरू, त्यो कुराहरू व्यक्त गरेको देख्न पाउँदाखेरि चाहिँ एकदमै चाहिँ खुसी लाग्छ। साँच्चीकै हो रहेछ, गरिराखेको रहेछ। चेन्ज चाहिँ अब एकैचोटि हुँदैन रहेछ, त्यो चाहिँ बिस्तारै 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 प्रोसेस नै मै हुँदो रहेछ भन्ने कुरा चाहिँ एक प्रकारको आफूले गर्न सकिन्छ भन्ने पनि फिल भयो।
श्रेयाले चाहिँ होइन अब सजिलो चाहिँ छैन नि त शान्ति निर्माण, तर पनि अब यस्तो सानो सानो चेन्जहरू गराइदेख्दा चाहिँ अब एकदम इम्पोर्टेन्ट छ, एकदम महत्त्वपूर्ण छ त्यो त अब हामीलाई त लाग्छ होइन, तर समुदायले त्यसलाई कसरी हेर्छ भन्ने कुरा त छुट्टै कुरा छ। किन भन्दा अब हामीले हेर्दा पो त्यो कुरा चाहिँ अब यस्तो हो नि त चेन्ज। किन भन्दाखेरि तिमीले अघि पनि जोड्यौ होइन, अब अरू अरू संस्थाहरू आउँछ, अब त्यो हाम्रो चाहिँ के भन्दाखेरि एउटा विकास भनेको चाहिँ अब बाटो होइन, एउटा देखिनु पर्ने कुराहरू छ नि त हाम्रो माइन्डमा त्यस्तो, तर विकास भनेको त्यति मात्र सीमित होइन भन्ने हाम्रो बुझाइ छ होइन। त्यही समुदायमै बसेर काम गर्दा च्यालेन्जेसकै कुराहरू पनि छ होइन। जस्तो तिम्रो आफ्नै पनि जस्तै च्यालेन्जेसहरू छ नि त, त्यसको पनि एउटा कुनै एक्सपिरियन्स होइन, तर त्यो च्यालेन्ज बावजुद पनि कति कुराहरू चाहिँ होइन यो त हो परिवर्तन भयो है, यतिका वर्षपछि भए पनि भन्ने एउटा अनुभव पनि होला होइन, त्यो पनि जोड। र अर्को चाहिँ मलाई सोध्न मन लागेको चाहिँ यत्रो वर्ष काम गर्दै गऱ्यो नि त, शान्ति निर्माणको काम पनि गरिरहेछ एज अ युथ होइन, कम्युनिटीमा अरू अरू कामहरूमा पनि इन्गेज भइराख्दाखेरि चाहिँ आफ्नो समुदाय चाहिँ होइन कस्तो भइदिए हुन्थ्यो जस्तो त्यो कस्तो लाग्छ होइन, त्यो कुराहरू पनि अलिकति के लाग्छ, कस्तो भइदिए हुन्थ्यो होला, मेरो समाज यस्तो भइदिए हुन्थ्यो होला भन्ने लाग्छ कि लाग्दैन?
एकदमै। त्यो त अब हामीले सबैले सोध्छौँ होला, मैले मात्र होइन कि मेरो कम्युनिटी एकदमै चेन्ज होस् है, यो ठाउँबाट जुन अहिले हामीले सिचुएसनहरू हामी जुन भोगिरहेछौँ नि त्यो भोग्न हाम्रो जुन दिदीहरूले भोगिरहनु भएको छ नि हाम्रो समुदायमा, त्यो बाहिर होस्, स्ट्रेस फ्री होस् भन्ने त जसलाई पनि लागिहाल्छ। त्यो बावजुद पनि अब मैले आफ्नो पर्सनल कुरा गर्दाखेरि चाहिँ च्यालेन्जेसहरूको कुरा जोड्दा म आफै पनि पढ्दै थिएँ, पढ्दै गर्दाखेरि आफ्नो पढाइको छुट्टै भार हुन्छ, आफ्नो छोरी भएर रेस्पोन्सिबिलिटीहरू निभाउँदा छोरी घरको परिवारको छुट्टै आफ्नो भार हुन्छ, त्यसपछि हामी समुदायलाई पनि त अब लिएर अगाडि बढ्ने भन्ने कुराहरू गर्यो, त्यसको छुट्टै हुन्छ, त्यो एकदमै च्यालेन्जेसको कुरा हो। अनि हामीले समुदायमा काम गर्दै गर्दा अगाडि बढ्दै गर्दाखेरि च्यालेन्जेसहरूको कुरा गर्दा अब फर्स्टमा त अब हाम्रो कम्युनिटीमा अब त्यो समुदायबाट आएको व्यक्तिले के नै गर्ला र उसले के नै चेन्ज गर्ला र भन्ने खालकोहरू एकदमै इस्युजहरू थियो। तर मेनली फोकस गर्नुपर्दा त आफ्नो समुदाय, मेरो दनुवार कम्युनिटीलाई त अब दुकुछापको आधी घरधुरी त हाम्रो दनुवार समुदाय छ कि, त्यो बाहेकको अरू अरू कम्युनिटीको अरू बिलङ गर्नुहुन्छ होइन। त्यसै गर्दाखेरि चाहिँ हाम्रो समुदायलाई चाहिँ अब जस्तै युवाहरूकै कुराहरू गर्दा, अगाडि बढाउने कुराहरू गर्दा, मैले च्यालेन्जेसहरू भोग्दै गर्दाको कुराहरूमा चाहिँ होइन, अब वार्डहरूमा पनि ल यति सानो मान्छेले है पढ्दै त छ, के सिकेर हामीलाई सिकाउने भन्ने कुराहरू गर्दाखेरि पनि बिस्तारै चेन्ज हुँदै आइसकेपछि त उहाँहरूले पनि अब नेतृत्व लिन सक्छ है उसले चाहिँ भन्ने विश्वासहरू, ट्रस्टहरू जित्दै गर्दाखेरि वार्डहरूले, हेल्थ पोस्ट, पुलिस स्टेसनहरूले सबैले हामीलाई बिलिभ गर्दै गर्दाखेरि अनि शान्ति केन्द्र एकदमै आफ्नो अनुभूति दिलाउँदै गर्दाखेरि हाम्रो समुदायमा शान्ति केन्द्र भन्ने बित्तिकै शान्ति निर्माण सम्बन्धी काम गर्दै गर्दाखेरि अनि अर्को कुरा चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरू पनि जोडिन आउनुहुन्छ हाम्रो शान्ति केन्द्रसँग। त्यो सङ्घ संस्थाहरूले शर्मिलाले चाहिँ नेतृत्व लिन सक्छ है, उसले लिएको नेतृत्व, उसले सिकेको कुराहरू चाहिँ आफ्नो कम्युनिटीलाई दिन्छ है, उसले समुदायलाई अलिकति आफूले सिकेको कुराहरूबाट सिकाएर अगाडि बढाउँछ है भन्ने खालको विश्वासहरू, ट्रस्टहरू जित्दै जित्दै गर्दाखेरि च्यालेन्जेसहरूको कुराहरू त अब आफ्नो समुदाय बिस्तारै परिवर्तन भएको, समुदाय शान्त भएको कुराहरू र च्यालेन्जेसहरू कुरा गर्दा त त्यो के पनि होइन जस्तो लाग्छ। अझ पनि धेरै च्यालेन्जहरू आउन सक्छ है, अझ धेरै चेन्जहरू गर्न बाँकी नै छ आफ्नो समुदायमा। अनि समुदायमा बस्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि, हामी डुल्दै गर्दाखेरि समुदायको समस्याहरू पहिचान गर्दै गर्दाखेरि चाहिँ अब शान्ति भन्ने कुरा एकदमै लङ छ है, कुरा भास्ट छ। अब सबैलाई शान्ति निर्माण सम्बन्धी झैझगडाहरू हुन्छ कहिलेकाहीँ है, हिंसाहरू हुँदा चाहिँ ला म त यसको क्यापेबल नै छैन कि क्या हो, मैले त गर्नै सकिनँ चेन्ज भन्ने कुराहरू एकदमै भित्रभित्र एकदमै आफूलाई नै बिलिभ नगरे जस्तो हुन्छ के। अनि त्यही हुँदै गर्दाखेरि पनि अब उहाँहरूले मलाई एकदमै स्ट्रेस भइरहेछ, एन्जाइटी भइरहेछ, शर्मिला तिमीसँग कुरा गरौँ न, तिमीसँग कुरा गर्दा म एकदमै पोजिटिभ चेन्ज आउँछ, मलाई शान्त फिल हुन्छ भन्दा कुराहरू गर्दा अझ खुसी हुने। त्यस्तो कुराहरू कहिलेकाहीँ आफूमाथि डाउट लाग्ने कि आफ्नो समुदायको त्यस्तो व्यवस्थाहरू हेर्दा कहिलेकाहीँ त्यत्रो दुःख गर्दा गर्दा यति कुराहरू गरिरहेको हुन्छौँ है, मैले त मेरो समुदायले चेन्जै गर्न सकिनँ जस्तो कुराहरू क्वेसनहरू आफूलाई उठ्छ क्या कहिलेकाहीँ। त्यो उठ्दै गर्दाखेरि चाहिँ होइन अब गर्नुपर्छ, हामीले नगरे कसले गर्छ भन्ने कुराहरू विश्वास, अनि आफूलाई पनि चेन्ज गर्दै लग्दाखेरि उसले त आफूलाई चेन्ज गरिरहेको छ भनेपछि एकदमै ट्रस्ट बिल्डअप के। मैले मेरो छोरा छोरीलाई मैले शर्मिला भएको ठाउँमा पठाइसकेपछि उसले मेरो छोराछोरीलाई स्ट्रेस फ्री गराउँछ, पोजिटिभ चेन्ज ठुलो बाटोमा लग्छ, ठुलो बाटोमा भन्दाखेरि पनि करियरको कुराहरूमा पनि उसले केही गोलहरूमा पनि उसले एडभाइस गर्छ है भन्ने कुराहरू चाहिँ गर्दाखेरि चाहिँ च्यालेन्जेसहरू केही पनि होइन, यो च्यालेन्जेसहरू भोग्नु तयार छु जस्तो लाग्छ कि मलाई त। त्यही हो। अनि हाम्रो समुदायमा कुरा गर्दै गर्दाखेरि अझै चेन्जहरू ल्याउन अझ टाइम छ है, अझ टाइम लाग्छ भन्ने कुराहरू पनि लाग्छ। वार्डहरूमा पनि ल क्वेसनहरू आउँछ नि त, खै तिमीले शान्ति निर्माण सम्बन्धी काम गर्ने होइन, खै त अहिलेसम्म बालविवाह रोक्न सकेको छैनौ त, एक दुईवटा केस आयो भने पनि खै सकेको छैन नि त, तिमीले खै के गरेको भन्ने क्वेसनहरू कस्तो आउँछ क्या। त्यो बेला कस्तो चित्त दुख्छ है लास्टै ला, तर यो भनेको बिस्तारै चेन्ज हुने हो नि त भन्ने कुराहरूमा चाहिँ आफैलाई त्यो गर्दै कम्युनिटीलाई पनि बिस्तारै सबैलाई लिएर गइरहेको छु जस्तो लाग्छ।
हुन्छ, thank you होइन दुवैजनाको। म त पहिल्यैदेखि नै अब तपाईँहरू देखेर एकदमै मलाई उनै लाग्छ होइन, अहिले पनि अब सिमिलर जसरी चाहिँ आफ्नो त्यो समुदायमा बसेर होइन त्यो विभिन्न च्यालेन्जेस आफ्नै पर्सनल लाइफ पनि अब यसरी लग्ने भन्ने आफ्नो प्लान त हुन्छ होइन, सँगसँगै पनि यसरी यो सोसियल काम हो नि त, अनि फेरि त्यसमाथि यो फेरि सजिलो पनि छैन क्या होइन, देखिँदा पनि देखिँदैन कि।
थोरै जोड्न चाहेँ दिदी, मेरो उसमा कम्युनिटीमा देखेको छ यो हाम्रो साइकोसोसियल मानसिक स्वास्थ्यको रूपमा कुरा गर्दाखेरि झन् त्यो त एकदमै धेरै गाह्रो। अनि अब यो रोग हुन्छ एक प्रकारको चाहिँ यो रोग नै हो भनेर चाहिँ समस्या नै हो भनेर उहाँहरूलाई चाहिँ विश्वास गर्नै गाह्रो होइन। अनि त्यो भनिराख्दाखेरि अब शब्द प्रयोग गर्न त नहुने, तर यस्तो यस्तो सेवा सुविधा छ भन्दाखेरि म पागल हो र म त्यो ठाउँमा जानको लागि त्यो कुराहरू पनि आएको कुराहरू हो कि। अनि अब उहाँहरूलाई समस्या भइराखेको हामीलाई थाहा भइराखेको छ र उहाँहरूसँग पनि कुरा गरिराखेको नै हुन्छौँ कि हामी यस्तो यस्तो हुन्छ, तपाईँलाई चाहिँ अब उहाँहरूकै अब कुरा सुनेर नै गरिराख्दाखेरि पनि समाजले चाहिँ एक प्रकारको उहाँहरूको चाहिँ के विश्वास, धार्मिक विश्वास आस्था नै अहिलेसम्म नै छ कि यो चाहिँ कुनै समस्या होइन, यो कुनै रोग पनि होइन, यो चाहिँ अब कसैले लगाएको, कसैले त्यो बनाइदिएको, त्यो एउटा विश्वास चाहिँ अहिलेसम्म छ। त्यसले गर्दाखेरि काउन्सिलिङमा लिएर आउनको लागि हामीलाई यति समस्या हुन्छ कि हामीसम्म कुरा आइसक्दाखेरि पनि हामीले काउन्सिलिङसम्म जोड दिनको लागि चाहिँ एकदमै धेरै नै गाह्रो छ कि च्यालेन्जेस त्यो चाहिँ हामीलाई एक प्रकारको छ। अब हामीले कति कार्यक्रमहरू पनि गरिराखेको छौँ होइन, अनि अब त्यो विषयमा बुझाउने हामीले अब क्याम्पेनहरू पनि चलाइराखेका छौँ। त्यो भइराख्दाखेरि पनि अहिलेसम्म पनि च्यालेन्जेस त्यो विषय त्यो उसमा त च्यालेन्जेस नै छ कि अहिलेसम्म पनि।
यो कुरामा पनि पार्टिसिपेन्ट्सहरूको कुरामा गर्दै गर्दाखेरि पनि कार्यक्रमहरूमा आउने है भन्दाखेरि मैले त कुनै हिंसा गरेको छैन है, मैले झगडा गरेको छैन है घरमा भन्ने खालको च्यालेन्जेसहरू आउँछ। तर उहाँहरूको मेन्टालिटी बिस्तारै परिवर्तन चाहिँ भएर गइसकेको छ।
हिंसा नहुने बित्तिकै यहाँ त शान्ति छ भन्ने होइन, त्यही हिंसा नहुनु नै शान्ति हो भन्ने बुझाइ छ नि त। हुन्छ, अब चाहिँ हामी क्लोजिङतिर पनि जाउँ होला होइन। यो कुरा गरेर कहिले सकिँदैन कि यो शान्तिको कुरा, अनि फेरि अब यो च्यालेन्जेसको कुराहरू होइन, अब देखिँदैन यो काम भित्रभित्र भइरहेको हुन्छ तर पनि हुन्छ भन्ने हिसाबको चाहिँ हाम्रो एउटा ऊ छ नि त। अब क्लोज ऱ्यापअप गर्नुभन्दा पहिला चाहिँ मलाई चाहिँ जस्तो तपाईँहरूलाई चाहिँ होइन, एज अ नेपालकै कन्टेक्स्टमा के युवाहरूलाई होइन चाहिँ एउटा मेसेज होइन चाहिँ के छोड्न चाहनुहुन्छ होइन, त्यसलाई जोड्दै हामी चाहिँ क्लोजिङतिर जाउँ।
हुन्छ, मै भन्छु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि युवाहरूलाई म्यासेजै छोड्नु भन्दाखेरि पनि मलाई चाहिँ अब चाहिँ सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ क्या। परिवर्तन चेन्ज भनेको आफूले पहिला सुरुवात गरेर पछि चाहिँ आफूले लिइसकेको आफ्नो ज्ञान सिपहरू चाहिँ बिस्तारै आफ्नो परिवार समुदाय हुँदै ठाउँहरूमा गएर चाहिँ हामीले आफूले सिकेको कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेरो हकमा चाहिँ अब सबै युवालाई दिनुपर्ने म्यासेज भन्दाखेरि चाहिँ एक त पढाइ चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। एक प्रकारको पढाइ चाहिँ हुनुपर्छ। पढाइ चाहिँ अब भएन भने पनि केही छैन भन्ने कुरा चाहिँ नसोच्नु होला। पढाइ एकदमै इम्पोर्टेन्ट छ, पढ्नु होला। अनि अर्को कुरा भनेको चाहिँ आफूमा चाहिँ आफैले आफ्नो उ गर्न सक्ने के इन्डिपेन्डेन्ट चाहिँ बन्नु भन्छु म चाहिँ युवाहरूलाई। अनि अब त्यो भयो भने अनि एकदमै हुन्छ। उहाँले भन्नुभयो जस्तै चेन्जेस चाहिँ आफैबाट लिएर आउनु। अब हामीले दिने सजेसन भनेकै त्यही नै हो, आफ्नो व्यवहारमा आफू कसरी राम्रो बन्न सकिन्छ त्यो हेर्नुहोस्। अनि आफूबाट चाहिँ आफ्नो कम्युनिटी कस्तो छ त्यसले पनि सुधार्ने या कसरी राम्रोसँग लान सकिन्छ त्योतर्फ चाहिँ युवाहरूको पनि ध्यान केन्द्रित चाहिँ होस्, आफ्नो कुराहरू चाहिँ राख्न सक्ने आफूलाई चाहिँ बनाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
बिलिभ your self आफूमा चाहिँ
परिवर्तन आफैबाट सम्भव छ भने जस्तै होइन। Thank you तपाईँहरूको सेयरिङको लागि एकदम धेरै thank you, श्रेयालाई पनि शर्मिलालाई पनि। हस्।